नेपालको नागरिकता ऐन 2063लाई संशोधन गर्न बनेको विधेयक सङ्घीय संसदबाट फिर्ता लिन स्वीकृति दिने। मिति 2079 असार 24देखि 26 गतेसम्म भारतको राजधानी नयाँ दिल्लीमा हुने रिफाइन्डिङ the future विषयक कार्यक्रममा राष्ट्रिय योजना आयोगका उपाध्यक्ष डाक्टर विश्वनाथ पौडेललाई सहभागी हुन स्वीकृति प्रदान गर्ने।
बाबा सनफ्लावर ओइल, शुद्धता यसमै भेटिन्छ।
संयुक्त राष्ट्रसङ्घको आयोजनामा विषम 2079 असार 21देखि 23 तथा 27देखि 31सम्म आयोजना हुने इकोसोक हाई लेभल फोरम, 29देखि 31सम्म आयोजना हुने मिनिस्टेरियल सेगमेन्ट र साउनमा हुने हाई लेभल सेगमेन्टमा सहभागी हुन राष्ट्रिय योजना आयोगका उपाध्यक्षको नेतृत्वको प्रतिनिधिमण्डललाई स्वीकृति प्रदान गर्ने। खानेपानी क्षेत्रको सुशासन र पूर्वाधार सहयोग आयोजनाको लागि विश्व ब्याङ्कबाट प्राप्त हुने 59.6 मिलियन SDR सहुलियतपूर्ण ऋण सहायता स्वीकार गर्ने। नेपाल प्रहरीमा क्षमता विकास सहितको साइबर ब्युरो स्थापनाका लागि गणतन्त्र कोरियाबाट प्राप्त हुने अमेरिकी डलर 8 मिलियन अनुदान सहायता स्वीकार गर्ने। हरित ग्यास उत्सर्जन न्यूनीकरणको लागि खाना पकाउने आधुनिक, दक्ष तथा जलवायु मैत्री स्वच्छ ऊर्जाको प्रवर्धनका लागि प्राप्त हुने अमेरिकी डलर 21.12 मिलियन अनुदान सहायता स्वीकार गर्ने। हरित तथा नवीकरणीय ऊर्जा प्रवर्धनका लागि युरोपियन युनियनबाट प्राप्त हुने युरो 4.5 मिलियन बराबरको आर्थिक प्राविधिक सहायता स्वीकार गर्ने। पहाडी क्षेत्रमा काष्ठफल तथा फलफुल आयोजनाका लागि एसियाली विकास ब्याङ्कबाट सहुलियतपूर्ण ऋण तथा अनुदान सहायता सम्बन्धी दस्तावेजलाई अन्तिम रूप दिन अर्थ मन्त्रालयका सहसचिवको नेतृत्वमा वार्ता टोली गठन गर्ने। विभूषण समितिका सदस्यहरूमा रहनुभएका अन्य सदस्यहरू यथावत रहने गरी कलाकार श्री मदनदास श्रेष्ठको सट्टामा कला क्षेत्रबाट सङ्गीतकार श्री शम्भुजित बास्कोटालाई विभूषण समितिको सदस्य तोक्ने। सशस्त्र प्रहरी दोस्रो संशोधन नियमावली 2079 स्वीकृत गर्ने। प्रत्येक वर्ष वैशाख 1 गते घर जग्गा लिखित रजिस्ट्रेसन दिवस मनाउनका लागि स्वीकृति प्रदान गर्ने। विभिन्न 23 जिल्लाका 2,23,330 गरिब परिवारको सूची स्वीकृत गर्ने। राष्ट्रिय बाल अधिकार परिषदको कार्यकारी निर्देशक पदको हालको बालबालिका सम्बन्धी नियमावली 2078मा नभएकोले कार्यकारी निर्देशक श्री मिलन राज धरेललाई पदमुक्त गर्ने र राष्ट्रिय बाल अधिकार परिषदको उपाध्यक्ष, 3 जना सदस्यहरू एवं सदस्य सचिव नियुक्त गर्ने। बागमती प्रदेश ट्राफिक प्रहरी कार्यालयलाई चितवन जिल्लाको भरतपुर नगरपालिका वडा नम्बर 1 रामनगर स्थित सतनचुली सामुदायिक वनको कुल जम्मा 0.46 हेक्टर वन क्षेत्र प्रयोग गर्न स्वीकृति दिने। कर्णाली प्रदेशको प्रादेशिक सरुवा रोग अस्पताल निर्माणको सुर्खेत जिल्लाको भेरीगङ्गा नगरपालिका वडा नम्बर 12 छिन्चु स्थित राष्ट्रिय वनको कुल जम्मा 4.9 हेक्टर वन क्षेत्र प्रयोग गर्न दिने। भाषा आयोगको सदस्य पदमा डाक्टर अमरराज गिरी, प्राध्यापक डाक्टर कृष्णप्रसाद नेउपाने, श्री मातृका प्रसाद पोखरेल, श्री गोपालजी प्रसाद सराफ र अमृत योन्जन तामाङलाई नियुक्त गर्ने। विभिन्न स्थानीय तहलाई स्थानीय तहको परियोजनाको लागि जग्गा प्राप्ति गर्न स्वीकृति दिने। नेपाल दूरसञ्चार प्राधिकरणको प्राविधिक सदस्यमा श्री रविन्द्र झा र लेखा तथा परीक्षण सदस्यमा श्री गोकर्ण प्रसाद सिटौलालाई नियुक्त गर्ने। नेपाल प्रशासन सेवा समूहीकरण तर्फको राजपत्राङ्कित विशिष्ट श्रेणीको रिक्त पदमा सहसचिव डाक्टर गोपीकृष्ण खनाललाई बढुवा गर्ने। नेपाल कृषि तथा वन सेवा समूहीकरणतर्फको राजपत्राङ्कित विशिष्ट श्रेणीको रिक्त पदमा डाक्टर दीपक कुमार खराललाई बढुवा गर्ने। नेपाल स्वास्थ्य सेवाको अधिकृत 12औं तहमा प्रमुख consultant obstetrician and gynaecologist doctor Sangita Kaushal मिश्रलाई बढुवा गर्ने। हेजिङ नियमावली 2078 स्वीकृत गर्ने। वैदेशिक रोजगारबाट फर्केका व्यक्तिका लागि पुनः एकीकरण कार्यक्रम सञ्चालन तथा व्यवस्थापन निर्देशिका 2079 स्वीकृत गर्ने। नेपालको नागरिकता ऐन 2063लाई संशोधन गर्न बनेको विधेयक संसदबाट फिर्ता लिन स्वीकृत दिने र अहिले जो बाबुआमा नेपाली नागरिकता प्राप्त गर्नुभएको छ, उहाँका सन्तानहरू कानुनी त्रुटिका कारण उहाँले नागरिकता प्राप्त गर्न नसकेको अवस्था छ। यसबाट हाम्रो समाजमा एउटा पृथक किसिमको पीडा भोगिरहनु परेको अवस्था छ। यसलाई अन्त गर्नका निमित्त प्रतिनिधि सभामा यो विधेयक प्रस्तुत हुन्छ र प्रतिनिधि सभाबाट छलफलपछि यो विधेयक पारित भएर लागू हुन्छ।